वर्तमान प्रधानमन्त्री सुशीला कार्की र अहिले मूलत खास गरी अब गृहमन्त्री ओमप्रकाश अर्याल, उहाँहरूले यो 6 महिनाको बिचमा जुन खालको म्यान्डेट प्राप्त गर्नुभएको थियो त्यो म्यान्डेट अनुसार नै मुलुकमा निर्वाचन पनि गर्नु सफल हुनुभयो। उहाँहरूले वाहवाही पनि कमाइराख्नु भएको थियो। पछिल्लो समयमा यो हप्ता नै उहाँहरूले एक खालको निर्णय गर्नुभयो, जुन निर्णय अहिले सर्वत्र एउटा आलोचनाको विषय पनि बनिरहेको जस्तो देखिन्छ। खास गरी गृहमन्त्री ओमप्रकाश अर्यालको सन्दर्भ, राष्ट्रिय सभामा उहाँलाई सदस्य सिफारिस गर्ने सवालमा, र अर्को चाहिँ प्रधानमन्त्रीका स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउने विषय।
अब यसमा सर्वप्रथम के भने अब ओमप्रकाश अर्यालजी त मेरो नजिकको साथी मित्र हुनुहुन्छ। अब मैले चाहिँ स्पष्ट भन्दा के छ भन्दा अहिले जुन गृहमन्त्रीको हैसियतमा अब यो कतिपय कुराहरूलाई नजरअन्दाज गरेरै चुनाव गराउने उसमा लाग्नुभयो र चुनावहरू गराउनु भयो र शान्ति सुरक्षाको अवस्था चाहिँ उहाँहरूले सुधार ल्याउनु भयो। यसमा सबैले पनि सराहना गरेर हामीले पनि त्यो कुरा राम्रोसित हेरिरहेका छौँ। अब रह्यो राष्ट्रिय सभामा जाने हिसाबमा, हेर्नुहोस् विषय विज्ञको हिसाबमा त अब काबिल हो, जान हुन्छ। अब सरकारले सिफारिस गरेपछि नैतिक बाहेक अब यहाँ अरू फेरबदल हुने अवस्था पनि म देख्दिनँ। कानुन रूपमा सरकारको अधिकारको कुरा हो, राष्ट्रपतिले स्वीकृत गरिदिनु भयो भने राष्ट्रिय सभा सदस्य हुनलाई केहीले रोक्दैन। नैतिक रूपमा चाहिँ मलाई के लाग्छ भन्दा उहाँले यति हतार गर्नुभन्दा पनि अब बन्ने नयाँ सरकार मार्फत चाहिँ त्यो सिफारिस भएर गएको भए चाहिँ यसको धेरै विरोध हुँदैन थियो। आफै गृहमन्त्री हुँदा हुँदै अब क्याबिनेटबाट आफैले चाहिँ अब निर्णय सुनाएर त्यो राष्ट्रिय सभामा जानुले अब पद चाहिँ जसले पनि छोड्न खोज्दा रहन्छन् भन्ने एउटा सन्देश गएको छ। अब यसलाई त्यसरी नै लिन्छु र अब पूर्व चाहिँ मन्त्रीहरूले पूर्व सरकारहरूले गर्ने जस्तै अहिलेको सरकार प्रमुखको हिसाबमा अब प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ अब जाँदा जाँदै जसरी आफ्ना नजिकका दुईजना व्यक्तिलाई सिफारिस गर्नु, यसले चाहिँ पुरानो र नयाँ भन्नुभन्दा पनि अब जेनजी आन्दोलनपछि आएको सरकार पनि अब आफ्ना मान्छेलाई पदमा लानको लागि चाहिँ उद्धत रहेछन् भन्ने एउटा गलत म्यासेज चाहिँ यसले गएको छ।
यो भने त जस्तो कसैले पनि नछोड्ने रहेछ है। आफू यदि चाहिँ सत्तामा शक्तिमा भयो भने त्यसको चाहिँ प्रयोग गर्न खासै कसैले पनि नछोड्ने चाहिँ रहेछ है। अब एक खालको उहाँलाई जाँदा जाँदै यस्तो वाहवाही कमाइराख्नु भएको थियो, धेरैले आदर्श व्यक्तित्व आमा भनिरहेका थिए, कतिपयले त्यस्तो सम्बोधन गरिरहेका थिए। जाँदा जाँदै उहाँहरू खरै खरै अब जाने त दिन त आइसक्यो त, अब 8-10 दिनमा त उहाँहरूको त बहिर्गमन स्वाभाविक नै भयो। तैपनि उहाँहरू यो विषयको चाहिँ लोलुपता किन भने यसले के सन्देश दिन्छ नेपालको राजनीतिमा, समग्र समाजमा के सन्देश दियो त अहिले?
यसले हेर्नुहोस् कथनी र करणीमा फरक छ भन्ने कुरा देखायो। जसरी बाहिरबाट बोल्ने जस्तो अब हामीले नै यस्ता गतिविधि गलत गऱ्यौँ भन्छौँ, तर त्यहाँ गएपछि मान्छेको अलिकति अब अधिकारको प्रयोग चाहिँ अब दुरुपयोग हिसाबमै हुने रहेछ। अब र यो मैले अघि नै भने यसलाई चाहिँ अब बन्ने सरकारबाट गराएको भए चाहिँ यसको लोकप्रियता अलिक बढ्थ्यो र अब जाने व्यक्तिलाई पनि, किनभने नवनिर्वाचित सरकारले गराउँदा त्यसको वेट बढ्थ्यो। अब हुन त अब त्यो बेला सरकारले गर्छ गर्दैन त्यो छुट्टै कुरा।